१.२२ मिलियन पर्यटकले भ्रमण गरेको गोर्का प्यालेस संग्रहालयले 2 लाख भन्दा बढी आगन्तुकहरूलाई आकर्षित गर्यो। गत वर्ष गोर्की प्यालेस संग्रहालयमा 2,22,733 पर्यटकले भ्रमण गरेका छन्, जसले यसलाई सबैभन्दा लोकप्रिय पर्यटक गन्तव्य बनाएको छ। 2080/81मा संग्रहालयमा 1,191,187 जना आगन्तुक थिए र पछिल्लो तथ्याङ्कले आगन्तुकहरूको संख्या बढेको देखाउँछ। उक्त अवधिमा संग्रहालयमा 36,298 विद्यार्थीले भ्रमण गरेका थिए। उनका अनुसार 2065मा स्थापना भएदेखि गोर्खा प्यालेस संग्रहालयले सबैभन्दा धेरै पर्यटकलाई आकर्षित गरेको छ। संग्रहालयमा नेपालको एकीकरणमा संलग्न इन्जिनियर राजा पृथ्वीनारायण शाहको 44 हात लामो मूर्ति, हतियार, जहाजको ह्यान्डल, जातीय समूहको लुगा र बाजाको बारेमा जानकारी पनि प्रदर्शन गरिनेछ। नेपाली समावेशी इतिहासका लागि परिचित संग्रहालयले करिब 68 हेक्टर क्षेत्रफलमा फैलिएको छ र परम्परागत वास्तुशिल्प डिजाइन गरिएको दरबारको सुविधा छ। संग्रहालयमा 12 वटा प्रदर्शनी कोठा छन्, जसमा राजवंशको शाही घर, ईश्वरीय प्रार्थना कोठा र टेलपाकार कोठा समावेश छ।